रबि लामिछाने धरौटीमा रिहा भइसक्नु भएको छ। हेर्नुहोस् त यो खुसी, यो खुसी हेर्नुहोस्। आज पोखरेली जनता नाचेका छन्। रबि लामिछाने हाई हाई भन्दै पोखरेली जनता नाचेका छन्। हेर्नुहोस् त यो सत्यको जित, यो सत्यको जितमा आज पोखरेली जनता कति खुसी छन्।
रवि दाई, रवि दाई, नडराउ रवि दाई,
रबि लामिछानेलाई सबभन्दा बढी फसाउन खोजेको त बाख्रे चोर र आर्जु भाउजा हो। आज हामीले जित गरेका छौँ। आज गगनेको त प्रमाणपत्र च्यातिदियौँ।
आज रबि लामिछाने बाहिर निस्किँदै त हुनुहुन्छ भनिएको छ, तर पनि यो मुद्दाले एउटा किनारा पाइसक्यो, तर अर्को काठमाडौँको मुद्दा बाँकी छ। भोलि नै, सम्भवतः भोलि नै प्रहरीले रबि लामिछानेलाई काठमाडौँ लाने तयारी गर्दैछ भन्ने हामीले बुझेका छौँ।
रवि दाई, रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
यो खुसीको पलमा के भन्न चाहनुहुन्छ?
हजुर,
यो खुसीको पलमा के भन्न चाहनुहुन्छ?
हामी आज यो नेपालमा जुन हामी न्याय र अदालतको बारेमा कुरा गरिरहेका थियौँ, हो साँच्चै नै नेपालमा न्याय नमरेको रहेछ, अदालत रहेछ। कसैले न्याय नपाए गोर्खा जानु भन्थे नि, हो न्याय नपाए कास्की आउनु भन्छ आज म। साथीहरू, सो आज कास्की जिल्ला अदालतले आज न्याय गरेको छ। पुरा देशवासीका हुटुटीमा बस्ने युवाका उसमा बस्ने मुटुमा बस्ने रबि लामिछानेलाई न्याय दिएको छ। त्यसको खुसी मनाउँदैछौँ हामी सबैजना।
रवि दाई, अबको 84मा रवि प्रधानमन्त्री भएर युवाहरूको आवाज उठाउनेछ रवि भाइले।
के भन्नुहुन्छ?
हामी 84को लागि कुरेका छौँ। 84मा सब नेपाली आम जनताहरूले मत बदल्नु होला र यो देशमा सुशान्ति ल्याउनु होला। यी भ्रष्टाचारहरूलाई नेपालबाट निर्मूल पारेर लखट्नु होला।
रबि लामिछानेलाई फसाउने जुन प्लान थियो त्यो तहसनहस भयो।
रबि लामिछानेलाई सबभन्दा बढी फसाउन खोजेको त बाख्रे चोर र आर्जु भाउजा हो। आज हामीले जित गरेका छौँ। आज गगनेको त प्रमाणपत्र च्यातिदियौँ।
संयम भएर भन्नुपर्छ, संयम भएर भन्नुपर्छ। सर आउनुहोस् त। यो खुसीको पलमा के छ सर, मनमा लागेको कुरा ठ्याक्कै व्यक्त गर्नु।
यस्तो छ, खुसीको पल भन्दा नि न्याय चाहिँ मरेको छैन। उच्च सम्मानित अदालतप्रति हाम्रो चाहिँ पूर्ण विश्वास थियो, त्यो विश्वास चाहिँ कायम नै छ नेपाली जनताको, त्यही नै हो। न्याय चाहिँ मरेको छैन नेपालमा।
प्रदेश महामन्त्री भएको हिसाबले आज धेरै दिनपछिको एउटा दुःख बिसाएको जस्तो महसुस भयो कि
त्यो दुःख भन्दा पनि जुन एउटा हत्कण्ड अपनाएर त्यो दुःख दिने नियतले दुःख दिएको थियो, उहाँले आफ्नो जुन एउटा अधिकार शक्तिको दुरुपयोग गरेर जुन सभापतिज्यूमाथि दुःख दिने नियत राख्नु भएको थियो, त्यो दुःखलाई चाहिँ सम्मानित अदालतले आज दिएको न्यायले चाहिँ त्यो दुःख सबै निवारण गरेको छ।
पीडा?
त्यो भनेको उच्च सम्मानित अदालतको फैसलाप्रति चाहिँ हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हस् हस्, धन्यवाद। यहाँ दिदी हुनुहुन्छ, उफ्रिरहनु भएको छ, तपाईँ त नाचिरहनु भएको छ, रबि लामिछानेको विजयी भयो भन्नुहुन्छ, विजयी नै भइगयो?
हजुर सर, कास्की जिल्ला अदालतबाट हामीले न्याय पाइयो। हाम्रो रवि सर निर्दोष हुनुहुन्थ्यो।
हजुर
अहिलेसम्म 83 84 दिनसम्म हामी रात दिन नभनी, बच्चा बच्ची नभनी राति पनि कुरेर बसेका थियौँ हामी।
हजुर, तर मुद्दा त सकिएको छैन।
जिल्ला अदालत मुद्दा सकिएको छैन, तर कास्की यहाँबाट सकिएपछि मेन मुद्दा सकियो जस्तो लागेको छ हामीलाई। न्याय
धरौटी खुलिएपछि अलिकति हल्का हुन्छ भन्ने भयो।
हल्का भयो र अर्को ठाउँमा त्यही थुन्सेक मात्रै रहेको छ भन्ने बुझेको छु मैले।
हजुर,
थुन्सेकमा धेरै दिन लाग्दैन होला र मेन मुद्दा यहीँ थियो कास्कीबाट, उहाँले रिहाई न्याय पाउनुभएको छ। त्यस सहकारीको एकदमै खुसी छौँ हामी सर,
न्याय पाउनुहुन्छ। कतिको खुसी हुनुहुन्छ?
यस्तो हामी
हामी एकदम।
एकदमै खुसी। तपाईँ त बिहानैदेखि सडकमा हुनुहुन्छ होइन?
हजुर सर, म डे वानबाट लगाएको मान्छे हो र मैले सडकमै छु। आज बिहान 11 बजेबाट यहीँ छु। 84 दिनै भयो।
84 दिनसम्म,
84 हाम्रो रवि।
ठ्याक्कै आज 84 दिनको दिन।
रवि स्याललाई तल रवि बाघ भएर निस्किनु भएछ। अब यता सुन, अब रवि सर बाहिर निस्केर सहकारी पीडितलाई पनि न्याय दिलाएर छोड्नुहुन्छ। अब भनेको सरकार पीडितले न्याय पाउनुपर्छ।
म चाहिँ केही कुरा भन्न चाहन्छु। मलाई चाहिँ एउटा कुरा चित्त,
रवि सर बाहिर निस्केपछि।
ल एकछिन एकछिन एकछिन, यहाँ के भन्नुहुन्छ,
होइन, यस्तो हो, यो राज्यले जुन प्रतिशोध साधेको थियो रासोपा माथि, यो देशको चौथो शक्तिमाथि, आज हामीहरूले चाहिँ एउटा के सङ्केत गरेका छौँ यो आजको दिनले भन्दाखेरि चाहिँ आज रवि दाई 84औं दिनमा रिहा हुनुभएको छ।
के का लागि?
यो मिसन 84को आज चाहिँ शुभारम्भ आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। मिसन 84मा प्रधानमन्त्री बन्नको लागि आजको दिनमा रासोपाले बोकेको जुन चाहिँ मिसन 84को अभियान थियो, आज चाहिँ शुभारम्भ भएको छ, नरिवल फुटेको छ मिसन 84को लागि।
भनेपछि कस्तो संयोग होइन दर्शकवृन्द, आज 84औं दिनमा रबि लामिछाने रिहा भइरहँदा पोखरेली जनताले भनिरहेका छन् मिसन 84को तयारीका लागि रबि लामिछानेको रिहाई भयो भनेर, होइन त?
हो, नेपाली जनताको जुन आकाङ्क्षा थियो, होइन, नेपाली जनताको जुन आकाङ्क्षा थियो, जुन नेपाली जनताले ठानेका थिए रबि लामिछानेलाई चाहिँ प्रतिशोध साधिएको छ भन्ने थियो, त्यो प्रतिशोधको आज चाहिँ युवा न्यायमूर्ति चाहिँ तपाईँको युवा न्यायमूर्ति नीतिश राईज्यूले चाहिँ त्यसको चाहिँ छिनोफानो गरिदिनु भएको छ र चाहिँ रवि दाईलाई चाहिँ धरौटीमा रिहा गर्नुभएको छ। यो कास्कीको जनता र देशभरिको आम जनता जसले वैकल्पिक राजनीतिमाथि विश्वास गर्नुहुन्छ, वैकल्पिक राजनीतिमाथि आशा राख्नुभएको थियो, त्यो जनताहरूको छातीमा चाहिँ शीतल भएको छ, एउटा किसिमको राहत मिलेको छ। यो मिसन 84को आजबाट औपचारिक रूपमा सुरुवात भएको छ। यो आजको दिनमा चाहिँ नरिवल फुटेको छ भनेर बुझ्दा हुन्छ। शुभ लक्षण हो यो।
म केही कुरा भन्छु है। म सबैजना आज हामी खुसी छौँ, तर म के मानेमा खुसी छैन भने राज्यले प्रतिशोध छाँदेको हो कि होइन भन्ने कुरामा हिजो एउटा रिपोर्टमा मैले देखेँ ऋषिकेश पोखरेलको बुढीलाई 10 लाख धरौटीमा छोड्न भनेर आदेश गरेको भन्ने सुनियो र हाम्रो रबि लामिछाने हाम्रो सभापतिज्यूलाई चाहिँ 65 लाख धरौटी भनेर तोक्यो। अब राज्यलाई यहीँनिर पनि बुझ्न के जरुरी भयो भने राज्यले चाह्यो भने जे पनि हुँदो रहेछ। अहिले उनीहरू सत्तामा रहेछन् होइन, उनीहरूले त्यो साठगाँठ मिलाएर जेलमै बस के अरे कतै पक्राउ पुर्जी नै जारी गर्न नपर्ने यत्तिकै लिएर आएर तपाईँको चाहिँ हिजै एकै दिनमा सबै प्रक्रिया टुङ्ग्याएर चाहिँ 10 लाख धरौटीमा रिहा गर्नु भन्यो। तर हाम्रो सभापतिलाई चाहिँ 3 महिना राखेर 65 लाख रुपियाँ धरौटीमा राख्नु भनेको चाहिँ यो राज्यले प्रतिशोध साध्यो भन्ने कुरा तपाईँ हामी सबैले छर्लङ्ग हुने गरी बुझेका छौँ। तथापि पनि अब हामी के कुरामा सचेत हुनुपर्छ भने राज्यले यस्ता गलत गर्दै गयो भने हामी आम नागरिक, रासोपा समर्थक मात्रै होइन, आम नागरिकले यस्ता गलत कुराको सदैव आवाज उठाउनुपर्छ भन्ने सशक्त आवाज उठाएर यस्ता भ्रष्टाचारीहरूलाई निर्मूल हुने गरी सधैँका लागि टाउको नै उठाउन नदिने गरी चाहिँ हामीले चाहिँ आवाज उठाएर यिनीहरूलाई चाहिँ दमन गर्नुपर्छ। त्यसको लागि हामी सडकमा आउनुपर्छ भन्ने आह्वान गर्दै सम्पूर्णलाई फेरि एकपटक हाम्रो अदालतलाई पनि धन्यवाद दिन चाहन्छु। ल।
ठिक छ, हामी के भन्छौँ भने जुन राज्य सत्ताले आफूमाथि जुन दम्ब छ, जुन घमण्ड छ, म गर्न सक्छु भन्ने अभिप्रायले जुन कदम चालिरहेको थियो, हामी न्यायालयप्रति पूर्ण विश्वस्त थियौँ, न्यायालयप्रति हामीले गौरव गर्छौँ। यो राज्यलाई चुनौती दिएको छ न्यायालयले। आज सम्पूर्ण न्यायप्रेमी जनताहरूले न्यायको अनुभूति गरेका छन्। यसबाट रबि लामिछानेलाई मात्र न्याय होइन कि हामी रासोपाका सम्पूर्ण शुभचिन्तक आम नेपाली जनतालाई एउटा खुसीको सन्देश दिएको छ। यो यसमा न्यायालय छ, सरकारले मात्रै चाहेर केही नहुँदो रहेछ। सरकारले चाहेको हरकण्ड उसले आफ्नो कुनै पनि बाँकी रहेन। दुई तिहाईको सरकारको दम्ब थियो, जो दम्ब जुन उसले उत्कर्षमा पुगेको थियो, त्यो न्यायालयबाट हामीले न्याय पाएको अनुभूति भएको छ। अब हामी यसका विरुद्धमा हामी फेरि जाग्नेछौँ, जनतालाई प्रश्न पार्नेछौँ, सत्य तथ्य ल्याएर यिनीहरूलाई नाङ्गे पारेर 84मा यो हो भन्ने जनता यो हुन् र न्यायालय यो हो, न्यायालयबाट यसरी रबि लामिछानेले न्याय पाएको थियो। अब 84मा आम जनताले न्याय पाउँछन्, कसै दोधारमा पर्नुपर्ने छैन, कोही अन्यायमा पर्नुपर्ने छैन भन्ने एउटा खुसीको सन्देश हामीले प्राप्त गरेका छौँ। यो खुसीको सन्देश हामीले आम जनतालाई साट्नुपर्नेछ। हामी यहीँबाट आह्वान गर्छौँ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा तपाईँ हामी पनि बाँकी छौँ, न्यायालय पनि बाँकी छ। हिजोका यी जुन भ्रष्ट नेताहरूले हामीलाई दुस्साहस सोचेर आफ्नो बाटोलाई अगाडि क्रिएट गर्न खोजिरहेका थिए, यिनीहरू सफल भएनन्, हुँदैनन् र हुन दिनुहुन्न। तपाईँ हामी जागौँ, सत्यको पक्षमा, न्यायको पक्षमा र इमान्दारको पक्षमा लागौँ। सरकारी पीडितले न्याय पाउनेछन्, आम जनताले न्याय पाउनेछन्। सम्पूर्ण जनताप्रति हामी आभार, धन्यवाद व्यक्त।